क्रिप्टोग्राफीको अलमोस्ट न्युमेरिकल पार्ट सबै सक्यो। च्याप्टर 1, युनिट 1को सबै हामीले हेरिसक्यौँ न्युमेरिकलहरू। युनिट थ्रीको पनि हेरिसक्यौँ, सबै इम्पोर्टेन्ट। अर्को इम्पोर्टेन्ट च्याप्टर भनेको युनिट 2 हो। यसमा चाहिँ अब बेसिकली थ्योरी बेसी हुन्छ, थ्योरी पनि हुन्छ, तर यसबाट पनि न्युमेरिकलहरू सोध्ने गरेको छ। त्यसबाट सुरु गरौँ है त। सो यसमा चाहिँ के के छ भन्दाखेरि ग्रुप्स, रिङ्स, अनि DS, double DS, triple DS होइन, SPN, Feistel cipher, IDEA algorithm, AES cipher, अनि ब्लक्सहरू त आफै पढ्दा भयो। जे 2.4देखि 2.8 चाहिँ सबै अब इम्पोर्टेन्ट छ। मैले चाहिँ कसरी केबाट सुरु गर्छु भन्दाखेरि 2.6 चाहिँ आज पढाउन ट्राई गर्छु सबै। अनि त्यसपछि चाहिँ यो बाँकी यो Feistel cipher, SPN, DES, double DES, triple DES, IDEA, AES यो चाहिँ हेर्दै जाउँ है त। अनि यति हेरिसकेपछि अब अर्को इम्पोर्टेन्ट चाहिँ के के छ भन्दाखेरि यो MD4, MD5, SHA-1, SHA-2, बाँकी चाहिँ अनि आफैले हेर्दा हुन्छ, बाँकी चाहिँ सकिन्छ, किन यिनीहरू चाहिँ अब मलाई पनि पढ्दा कन्फ्युजन लागेको थियो, त्यही भएर अब हेरौँ है त के के सकिन्छ। ल, सो अब चाहिँ युनिट 2मा जाउँ। म चाहिँ फाइनाइट फिल्ड्सबाट सुरु गर्छु, जुन चाहिँ अर्डरबाट सुरु गर्दा हुन्छ, खासै फरक त पर्दैन, किनभने हामीले मोस्ट अफ the कुरा यहाँ जे जे हुन्छ हामीले यहाँ पढिसक्यौँ। तर यहाँ चाहिँ अब इम्पोर्टेन्ट कुराहरू के के छ त्यो हेरौँ है त। सो यहाँ ग्रुप्स छ, रिङ्स छ, फिल्ड्स छ होइन, अनि मोडुलर एरिथमेटिक भनेको युक्लिडियन एल्गोरिदम भनेको ग्यालियस फिल्डहरू छ। म चाहिँ यो मोडुलर एरिथमेटिकबाट सुरु गर्छु, युक्लिडियन। सो यो युनिट 3को मैले जे पढाइरहेको छु यो कुनै अर्डरमा होइन, यो चाहिँ अब जे जे इम्पोर्टेन्टको हिसाबले चाहिँ मैले पढाउँदैछु। अनि आजको क्लासमा चाहिँ अब त्यो आर्किटेक्चरहरू चाहिँ कभर हुँदैन, आजको क्लासमा चाहिँ एक्जाम स्पेसिफिक मैले पढाउँछु, अनि बाँकीको क्लासमा चाहिँ मैले अब थ्योरिटिकल बाँकी आर्किटेक्चरहरू कभर गर्छु है त। यो चाहिँ आजको चाहिँ अलिकति थ्योरी र अलिकति एक्जाम फोकसमा हुन्छ। सो मोडुलर एरिथमेटिक भनेको के हो? हामीले अहिलेसम्म जति पनि यहाँ माथि गरेको अनि यो मोडको अपरेसन्सहरू जे जे गऱ्यौँ हामीले सबै त्यो भनेको मोडुलर एरिथमेटिक हो है त। अब एक्जाममा चाहिँ कसरी लेख्ने भन्दाखेरि फर एनी कुनै पनि एउटा पोजिटिभ इन्टिजर होइन एन छ, अनि कुनै पनि एउटा पोजिटिभ इन्टिजर हाम्रो चाहिँ के छ भन्दाखेरि ए छ अरे होइन। अब यो चाहिँ मोडुलर एरिथमेटिक कसरी गर्छ भन्दाखेरि यदि हामीले यो a divided by n operation गऱ्यौँ भने चाहिँ हामीले आर र क्यू पाउँछौँ। आर र क्यू भनेको रिमाइन्डर र क्वोसेन्ट भयो। अनि यो पाइसकेपछि चाहिँ हामीले कुन इक्वेसन सेटिस्फाई गर्न मिल्छ भन्दाखेरि a equals to qn plus r, यो इक्वेसन चाहिँ हाम्रो सेटिस्फाई गर्न मिल्छ। सो मोडुलर एरिथमेटिक, अब मोडुलर एरिथमेटिक अब थ्योरीको हिसाबमा चाहिँ यही हो है त। अब यसको इक्जाम्पल के भनेको, यसो धेरै टाइम वेस्ट नगरौँ। सो इक्जाम्पलमा के भनेको छ भन्दाखेरि सपोज 13 बाई हाम्रो 2 दिएको छ अरे होइन। अब यो केसमा के भयो भन्दाखेरि चाहिँ हाम्रो 13 भनेको ए भयो, हाम्रो ए भनेको 13 भयो, अनि हाम्रो एन भनेको हाम्रो 2 भयो यो केसमा होइन। अब यो क्यालकुलेट गऱ्यो भने कति आउँछ भन्दाखेरि चाहिँ हाम्रो रिमाइन्डर कति आउँछ? सो रिमाइन्डर कति आउँछ, क्वोसेन्ट कति आउँछ है त। सो 2 6 12, रिमाइन्डर 1 भयो नि त। सो मोडुलर एरिथमेटिकले पनि यही भनेको कुनै पनि दुईवटा पोजिटिभ इन्टिजर एन र एलाई चाहिँ हामीले यसरी डिभाइड गऱ्यौँ भने हामीले रिमाइन्डर क्वोसेन्ट पाउँछ। त्यसले चाहिँ हामीले यो इक्वेसन चाहिँ सल्भ गर्नु मिल्छ। अब यो इक्वेसन चाहिँ कसरी सल्भ हुन्छ हेरौँ है त। हामीले के दिएको छ, a equals to quotient n plus r होइन। अब हाम्रो ए भनेको कति छ, 13 होइन, हाम्रो क्वोसेन्ट कति आएको छ, 6 आएको छ, एन भनेको कति आएको छ, 2 आएको छ, प्लस are भनेको 1 आएको छ। सो हाम्रो कति भयो, 13 equals to 13। So basically modular एरिथमेटिकमा हामीले अस्तिदेखि जे जे गरेको त्यो कुरा अब थ्योरिटिकल भाषामा एक्जामको पोइन्ट अफ भ्यूबाट लेख्दाखेरि यसरी लेख्ने है त। सो अर्को इम्पोर्टेन्ट कुरा अब के हो, अर्को इम्पोर्टेन्ट टपिक भनेको चाहिँ सेट अफ रेसिड्यू। यो भनेको चाहिँ के हो, जेडएन भनेको चाहिँ के हो, सेट अफ रेसिड्यू भनेको हो। यो पनि इम्पोर्टेन्ट कुरा हो थ्योरिटिकल कन्सेप्टबाट। सो सेट अफ रेसिड्यू भनेको चाहिँ हामीले कुनै पनि केही कुरालाई चाहिँ मोड एन गर्दाखेरि चाहिँ होइन, हामीले चाहिँ के हो भन्दाखेरि यो भनेको all possible remainders you can get when divide numbers, अब डिभाइड गर्ने नम्बर्स बाई एन। सो यो भनेको चाहिँ सेट अफ रेसिड्यू भनेको चाहिँ के हो भन्दाखेरि हामीले कुनै पनि कुरालाई कुनै पनि अब नम्बरलाई चाहिँ मोड एन गऱ्यौँ भने चाहिँ अल the possible रिमाइन्डर्स हामीले गेन गर्न सक्ने सबै रिमाइन्डर कुनै पनि अब एनले डिभाइड गर्दाखेरि रिमाइन्डर हामीले के के पाउन सक्छौँ भन्ने कुरा हो क्या। सो यसलाई चाहिँ कसरी डिनोट गर्छ भन्दाखेरि जेडएन भयो। सो जेडएन भनेको 0 1 2 3 dot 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 n minus 1 भनेर चाहिँ हामीले यसरी डिनोट गर्न सक्छौँ है त। सो इक्जाम्पलको लागि चाहिँ हामीले के गरौँ भन्दाखेरि मोड 5 भनेर हेरौँ है त। सो मोड 5मा चाहिँ के हुन्छ भन्दाखेरि अब मोड 5मा अब जेडएनको अनुसार रुल अनुसार हेऱ्यो भने कतिवटा नम्बर हुन्छ भन्दाखेरि 1 2 3 4, ल यति मात्रै हुन्छ है त। 0 1 2 3 4 रुल अनुसार त, रुल अनुसार अब 0देखि एन माइनस 1सम्म हुन्छ नि त। सो हाम्रो मोड एनमा अब यो भनेको चाहिँ अब सेट अफ रेसिड्यू भनेको चाहिँ मोड 5को सेट अफ रेसिड्यू भनेको चाहिँ 0देखि 4सम्म भयो। अब यो कसरी भयो त, हाम्रो के हो रिमाइन्डर सबै भन्ने कुरा हो नि त। सो 0लाई डिभाइड गरेर हेरौँ, 0 डिभाइड बाई 5 भनेर कति आउँछ, रिमाइन्डर हाम्रो 0 आउँछ। सो 1 डिभाइड बाई 5 गऱ्यो भने हाम्रो रिमाइन्डर 1 आउँछ होइन। 2 डिभाइड बाई 5 गऱ्यो भने हाम्रो रिमाइन्डर कति आउँछ, 2 नै आउँछ। 3 डिभाइड बाई 5 गऱ्यो भने हाम्रो रिमाइन्डर कति आउँछ, 3 आउँछ। 4 डिभाइड बाई 5 गऱ्यो भने हाम्रो रिमाइन्डर कति आउँछ, 4 आउँछ। लास्टमा 5 डिभाइड बाई 5 गऱ्यो भने हाम्रो रिमाइन्डर कति आउँछ, 0 आउँछ। भनेपछि यहाँ रिपिट हुँदैछ। हो। सो त्यसरी चाहिँ गरिन्छ है त। अब एनमा 5को सट्टा अब 3 थियो भने कति हुन्छ त, सो चेक गरौँ। 0 डिभाइड बाई 3 गऱ्यो भने हाम्रो रिमाइन्डर कति आउँछ, 0 नै आउँछ। अनि 1 डिभाइड बाई 3 गऱ्यो भने हाम्रो रिमाइन्डर 1 आउँछ। 2 डिभाइड बाई 3 गऱ्यो भने हाम्रो रिमाइन्डर कति आउँछ, 2 नै आउँछ। 3 डिभाइड बाई 3 गऱ्यो भने हाम्रो रिमाइन्डर कति आउँछ, 1 आउँछ। सो यहाँ रिपिट हुँदैछ नि त होइन, त्यही रिमाइन्डर 0 आउँछ। सो यहाँ रिपिट हुँदैछ नि त। त्यही भएर अब 3को केसमा चाहिँ हाम्रो सेट अफ रेसिड्यू भनेको चाहिँ 0देखि 2सम्म हुन्छ है त। सो बेसिकली 0देखि एन माइनस 1सम्म चाहिँ हाम्रो सेट अफ रेसिड्यू हुन्छ है त। अब यो प्रुभ गर्नको लागि चाहिँ के हो भन्दाखेरि अब 15 मोड 5 गरेर मैले सपोज होइन, 15 मोड 5 गर्दा एन्सर कति आउँछ त? सो 5 3 15 होइन, 5 3 15 आयो। ओके, सो 15 होइन, त्यसपछि 17 मोड 5, 17 मोड 5 गऱ्यो भने 5 3 15, अनि हाम्रो मोड गर्दाखेरि कति आउँछ, 2 आउँछ। यो 2 भनेको हाम्रो 0देखि 4 भित्र छ कि नै चेक गरौँ है त। 0देखि 4 भित्र छ। सो सेट अफ रेसिड्यू भनेको चाहिँ त्यही भएर all possible remainders you can get when dividing numbers by n। कुनै हाम्रो जुन एन दिएको छ अनि त्यसले डिभाइड गर्दाखेरि एभ्री पोसिबल रिमाइन्डरहरू चाहिँ अब सेट अफ रेसिड्यू भनेर भनिन्छ है त। सो यो भनेको चाहिँ सेट अफ रेसिड्यू हो। आयो, त्यसमा केही कन्फ्युजन छैन। अब अर्को एउटा इम्पोर्टेन्ट फिल्ड चाहिँ के हो, ए अर्को एउटा इम्पोर्टेन्ट क्वेसन अब एक्जाम पर्सपेक्टिभबाट पनि एकदम इम्पोर्टेन्ट भनेको चाहिँ के हो भन्दाखेरि Galois field. Okay, so Galois field भनेको के हो? सो ग्यालियस फिल्ड भनेको चाहिँ के हो भन्दाखेरि basically finite set of numbers जहाँ चाहिँ हामीले के के गर्न मिल्छ भन्दाखेरि एड गर्न मिल्छ होइन, मल्टिप्लाई गर्न मिल्छ, हामीले डिभाइड गर्न मिल्छ एक्सेप्ट 0, एड सब अनि त्यसपछि सब्ट्र्याक्ट गर्न मिल्छ। सो बेसिकली ग्यालियस फिल्ड भनेको एउटा फाइनाइट सेट अफ नम्बर हो। सेट भनेपछि यस्तो खालको एउटा फाइनाइट सेट अफ नम्बर हो जहाँ चाहिँ हामीले एड गर्न मिल्यो, मल्टिप्लाई गर्न मिल्यो, डिभाइड गर्न मिल्यो, 0 डिभाइड गर्न मिल्यो अनि सब्ट्र्याक्ट गर्न मिल्यो। अनि यो यसको एन्सर चाहिँ सबै एन्सर चाहिँ हाम्रो सेटभित्र नै बस्छ क्या, हाम्रो सेट दिएको छ त्यहीभित्र बस्छ क्या। सो यसको इक्जाम्पल हेरौँ होइन, एउटा कसरी चाहिँ हुन्छ भनेर। सपोज हाम्रो ग्यालियस फिल्ड 7 दिएको छ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि सेट अफ रेसिड्यूलाई रिप्रेजेन्ट गर्ने यस्तो अनि ग्यालियस फिल्डलाई रिप्रेजेन्ट गर्ने सेम हो है। भनेपछि यहाँ पनि अब जस्तो सेट अफ रेसिड्यूमा 0देखि एन माइनस 1सम्म हुन्छ, ग्यालियस फिल्डमा पनि 0देखि एन माइनस 1सम्म हुन्छ है त। सो 0देखि एन माइनस 1सम्म हुन्छ। यो भनेको चाहिँ के हो भने 0 1 2 3 4 5 6।
ल, 0देखि एन माइनस 1 बेसिकली यतिवटा नम्बर हुन्छ ग्यालियस फिल्डमा होइन। अब यो कसरी चेक गर्ने त? हामीले के चेक गर्नु पऱ्यो भन्दाखेरि यहाँ finite set of number दिएको छ, हामीले एड गर्न मिल्यो, मल्टिप्लाई गर्न मिल्यो, डिभाइड गर्न मिल्यो, सब्ट्र्याक्ट गर्न मिल्यो भनेर भनेको छ होइन। अब यो कसरी हुन्छ त? लेट्स है त, यो फिल्डमा भएको दुईवटा नम्बर लिउँ है त। सो यो फिल्डमा भएको 3 लिउँ प्लस 5 लिउँ होइन। 3 प्लस 5 गऱ्यो भने हाम्रो कति आउँछ? 8 होइन। अब 8लाई हामीले मोड 7 गऱ्यो भने हाम्रो कति आउँछ एन्सर? 1 आउँछ। भनेपछि यो 1 यही फिल्डभित्र छ। बेसिकली एड गऱ्यौँ हामीले दुईवटा नम्बरलाई, यो फिल्डभित्रको दुईवटा नम्बरलाई एड गऱ्यौँ, त्यसलाई 7ले मोड गर्दाखेरि हाम्रो एन्सर चाहिँ यही फिल्डभित्र आयो है त। यो चाहिँ एडको केसमा भयो। अब दुईवटा नम्बर लिउँ, 4 इन्टु 3 लिउँ, 4 3 कति भयो? 12 भयो। अब यसलाई मोड गरौँ 7ले, यो गऱ्यो भने कति आउँछ भन्दाखेरि 5 आउँछ। सो 5 पनि यही ग्यालियस फिल्डभित्रै छ होइन। अब इन्भर्स लिउँ न त, मल्टिप्लिकेटिभ इन्भर्स लिउँ न त। सो एक्स मल्टिप्लिकेटिभ इन्भर्स गऱ्यो भने चाहिँ कति आउँछ? ए सरी, एक्स त के लेखौँ, अब 3को मल्टिप्लिकेटिभ इन्भर्स गरेर चाहिँ मोड 7 होइन। 3को इन्भर्स भनेको कति हुन्छ भन्दाखेरि 5 हुन्छ। किन यो त मैले पहिले पढाएको छ, किनभने 5 इन्टु 3 भनेको चाहिँ हाम्रो 15 भयो, अनि त्यसपछि 15 मोड 7 भनेको चाहिँ 1 हुने भयो नि त। त्यही भएर मल्टिप्लिकेटिभ इन्भर्स यो इक्वेसन भनेको नि यसरी रिप्रेजेन्ट गर्न मिल्यो नि त। So is congruent to 1 mod 7। So basically यो मल्टिप्लिकेटिभ इन्भर्स निकाल्दाखेरि पनि हाम्रो एन्सर चाहिँ के हुन्छ भन्दाखेरि फिल्डमै आउँछ नि त, फिल्डमै आउँछ। अनि भनेपछि यो केसमा 3को इन्भर्स कति भयो भन्दाखेरि 5 हो। सो यो केसमा हाम्रो एक्स इन्भर्स भनेको 5 हो, यो 5 पनि ग्यालियस फिल्डभित्रै छ। सो ग्यालियस फिल्ड भनेको चाहिँ यसरी रिप्रेजेन्ट गरिन्छ होइन। अनि यसको जेनरल फर्म भनेको चाहिँ कसरी रिप्रेजेन्ट गर्छ भन्दाखेरि जिएफ अनि पी भनेर रिप्रेजेन्ट गरिन्छ। यसमा चाहिँ के हो, यो पी भनेको चाहिँ प्राइम नम्बर हुन्छ है त, कुनै पनि प्राइम नम्बर हुन्छ है त। अब यो पी प्राइम भएन भने चाहिँ त्यो केसमा चाहिँ के हुन्छ हेरौँ है त। सो फर इक्जाम्पल let's चाहिँ हाम्रो पी हाम्रो 8 भनेर दिएको छ होइन, हाम्रो ग्यालियस फिल्ड 8को घर भनेर भनेको छ। सो 8 त अभियसली प्राइम नम्बर होइन नि त, यो भनेको प्राइम होइन। ओके, अलिकति मेरो भएको केसमा चाहिँ कति हुन्छ भन्दाखेरि हाम्रो 0देखि नम्बर 1 2 3 डट डट गरेर 7सम्म गयो ल होइन। अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि लेट्स चाहिँ अब यही इन्भर्स एउटा कुरा निकालौँ न त, 2को इन्भर्स निकालौँ है त। सो 2को इन्भर्स निकाल्न हामीले के गर्नुपर्छ? मल्टिप्लिकेटिभ इन्भर्स 8को फिल्डमा त निकाल्नुपर्ने कुरा भनेको यही हो नि त, मोड 8 होइन। हामीले निकाल्नुपर्ने कुरा यही हो, तर यो एन्सर चाहिँ कहिले पनि आउँदैन क्या, यो not true हो क्या। एनी भ्याल्यु जुन भ्याल्यु हाल्दा पनि अब यो एन्सरै आउँदैन क्या। 2 1 2 2 2 4 2 3 6 जुन भ्याल्यु हाले पनि हाम्रो 1 आउँदैन क्या यो केसमा, किनभने हाम्रो 8 भनेको एउटा प्राइम नम्बर होइन। सो त्यही भएर चाहिँ के भन्दाखेरि ग्यालियस फिल्ड भनेको प्राइम नम्बरहरूमा मात्रै गर्न मिल्छ है त ग्यालियस फिल्ड। सो यो भनेको चाहिँ अब ग्यालियस फिल्डको सिम्पल कुरा भयो। अब यो ग्यालियस फिल्ड रिलेटेड चाहिँ हाम्रो एक्जाममा कस्तो क्वेसन सोध्छ भन्दाखेरि पोलिनोमियल इक्वेसन दिएको हुन्छ, त्यसको चाहिँ डिभिजन सोध्छ है त। सो यो एउटा लिन्छु म मोडल सेटको क्वेसन नम्बर 10। आज पढ्ने कुराहरू धेरै जस्तो अब कसरी गरिन्छ के गरिन्छ मोडुलर एक्सप्रेसनहरू सबै हामीले पहिले पढिसक्यौँ, त्यही भएर यो सजिलो हुन्छ कसरी गर्छ भनेर। सो हामीलाई चाहिँ बेसिकली चाहिँ यो गर्नुपर्ने भनेर दिएको छ, हामीले दुईवटा इक्वेसन दिएको छ पोलिनोमियल इक्वेसन। अनि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ डिभाइड गर्नुपर्छ ओभर भनेर के दिएको छ भन्दाखेरि ग्यालियस फिल्ड चाहिँ हाम्रो 9 दिएको छ है त। सो ग्यालियस फिल्ड 9मा चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसलाई डिभाइड गर्नु पऱ्यो। र सुरुमा चाहिँ ग्यालियस फिल्डको बुझौँ है त। अब ग्यालियस फिल्ड 9 भनेको चाहिँ कति हो भन्दाखेरि पहिले भनिसकेँ 0 1 2 3 4 5 6 7 8 होइन। ग्यालियस फिल्ड 9 भनेको 0देखि 8सम्म भयो। अब ग्यालियस फिल्ड भनेको के हो यहाँ रिकल गऱ्यो भने फाइनाइट सेट अफ नम्बर जसमा एड मल्टिप्लाई डिभाइड सब्ट्र्याक्ट गऱ्यो भने यही ब्राकेटभित्र नै आउनु पऱ्यो। भनेपछि त्यो डेफिनेसन अनुसार अब यो ग्यालियस फिल्ड 9मा चाहिँ हामीले केही पनि अब एड गऱ्यौँ होइन, सब्ट्र्याक्ट गऱ्यौँ, मल्टिप्लाई गऱ्यौँ अथवा डिभाइड गऱ्यौँ भने त्यसको एन्सर चाहिँ यहीभित्र आउनुपर्छ है त। सो हाम्रो बेसिकली यो डिभिजन गर्दाखेरि यो एन्सर चाहिँ यहीभित्र आउनुपर्छ, मतलब 0देखि 8 भित्रको नम्बर आउनुपर्छ। अब हेरौँ कसरी गर्ने भनेर, यो चाहिँ ध्यान दिएर हेर्नु, यो एक्जाममा एकदम सोधिन्छ है त। सो हामीले कसरी गर्नुपर्छ भन्दाखेरि हाम्रो 3x स्क्वायरलाई चाहिँ पहिला 5ले डिभाइड, अब यसलाई डिभाइड गऱ्यो भने कति आउँछ? एक्स र एक्स काटिन्छ। सो यो भनेको चाहिँ के भन्दाखेरि एउटा फ्र्याक्सन नम्बर हो। फ्र्याक्सन नम्बरमा अब यसरी ग्यालियस फिल्डमा कन्भर्ट गर्न चाहन्छ, यो हामीले लिँदैनौँ है त। सो त्यो केसमा चाहिँ के गर्ने भन्दाखेरि अब एक्जामले हामीलाई ग्यालियस फिल्ड के को दिएको छ त्यसको चाहिँ हामीले टेबल लेख्छौँ क्या। भनेपछि 9 1 हाम्रो कति हुन्छ? रफमा लेख्ने 9 1 9 भयो होइन। 9मा चाहिँ के गर्छौँ भन्दाखेरि हामीले एक्सको कोएफिसिएन्टलाई चाहिँ एड गर्छौँ। सो एक्सको कोएफिसिएन्ट के हो? 3 हो। सो 9 प्लस 3 गर्छौँ भनेको कति? 9 10 11 12 भयो। अब यो 12लाई 5ले डिभाइड गर्न मिल्दैन, सो यसलाई हामी चुज गर्दैनौँ। सो 9 2 भनेको कति हो? 18 भयो। 18 प्लस फेरि एक्सको कोएफिसिएन्ट 3लाई एड गर्छौँ भनेको कति हो? 21 हो। 21लाई 5ले डिभाइड गर्न मिल्दैन, सो काटिँदैन। 5 किन चुज गरेको भन्दाखेरि यो सो बेसिकली हामीले गर्नुपर्ने के हो भन्दाखेरि 3x by 5 दिएको छ हामीले डिभाइड गरेर यो 3लाई चाहिँ समथिङ डिभिजेबलमा चाहिँ हामीले कन्भर्ट गर्छौँ क्या, अकर्डिङ टु this ग्यालियस फिल्ड क्या। समथिङ डिभिजेबल नम्बरलाई चाहिँ हामीले कन्भर्ट गर्नु पऱ्यो, 3लाई 5ले डिभाइड गर्नु मिल्ने है त। सो हामीले 9 1 भयो, 9 2 भयो। अब 9 3 कति भयो? 27 छ। सो 27मा हामीले कोएफिसिएन्ट 3 एड गऱ्यो भने हाम्रो कति आउँछ? 30 हुन्छ है त। सो 30लाई 5ले डिभाइड गर्नु मिल्छ? मिल्छ अभियसली। सो डिभाइड गर्नु मिल्छ। भनेपछि यो 3x by 5 चाहिँ केमा चेन्ज हुन जान्छ भन्दाखेरि चाहिँ हामीले बेसिकली 3लाई चेन्ज गरेको, सो 30x divided by 5 हुन जान्छ क्या यो भनेको। सो कति हुन्छ भन्दाखेरि 5 6 6x भयो नि त। सो हामीले यहाँ के लेख्छौँ भन्दाखेरि 6x भनेर लेख्छौँ। अब 6xले यो 5xलाई मल्टिप्लाई गर्ने, 5 6 कति भयो? 33 18x, 18x। Okay, हामीले एडिसन, सब्ट्राक्सन, मल्टिप्लिकेसन, डिभिजन जे गर्दा पनि हाम्रो नम्बर चाहिँ ग्यालियस फिल्डभित्र आउनु पऱ्यो नि त। तर यहाँ हामीले हेऱ्यौँ भने हाम्रो 30 आएको छ है त। त्यसो 30लाई चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि ग्यालियस फिल्ड 9को भित्रको नम्बर के हुन्छ 30 भनेर चाहिँ हामीले निकाल्नुपर्छ है त। सो त्यो भनेको कसरी गर्ने भन्दाखेरि 30 मोड 9 बेसिकली त्यति मात्रै गर्नुपर्ने। सो 9 3 27 अनि रिमाइन्डर कति आयो? 3 आयो होइन। त्यही भएर हाम्रो कति हुन्छ? 30लाई चाहिँ चेन्ज गरेर हामीले के लेख्छौँ? 3x स्क्वायरलाई लेख्छौँ, 3x square नै लेखिदिन्छौँ प्लस हाम्रो 18x जस्ताको त्यस्तै। यो किन भयो? सिन्स हाम्रो ग्यालियस फिल्ड चाहिँ 9मा छ, त्यही भएर चाहिँ हामीले यसरी गरेको। अब के गर्ने? नर्मल डिभिजन जस्तै साइन चेन्ज गरिदिने। त्यसपछि अब यो प्लस माइनस काट्यो। अब यहाँ के छ? एक्स छ, अनि यो पार्ट चाहिँ नहेर्ने, यो पार्ट नहेर्ने, यो एक्स छ, यो प्लस एक्स अनि माइनस 18 भनेको प्लस माइनस माइनस साइन पनि माइनसै भयो अनि 17x भयो यहाँ। अब यो 6 तल आउँछ प्लस 6। अब चेक गरौँ है त, हाम्रो एक्सको कोएफिसिएन्ट के छ भन्दाखेरि माइनस 17 छ। ग्यालियस फिल्डमा हाम्रो 0देखि 8सम्म मात्रै नम्बर हुनुपर्छ भनेपछि माइनस 17लाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि 9को अकर्डिङ ग्यालियस फिल्डभित्रको नम्बरमा चेन्ज गर्नुपर्छ। भनेको माइनस 17मा कसरी माइनस नम्बरलाई कसरी गर्ने मैले भनेको थिएँ भन्दाखेरि फर्स्ट क्लासमा माइनस कुनै पनि नेगेटिभ नम्बर छ भने त्यसलाई अब जे कुराले चाहिँ हामीले मोड गर्दैछौँ त्यो कुरा चाहिँ एड गर्दै जाने जबसम्म एउटा पोजिटिभ इन्टिजर आउँदैन। भनेपछि हामीले दुईचोटि 9 एड गऱ्यौँ भने चाहिँ 9 प्लस 9 भनेको 18 हुन्छ, प्लस माइनस माइनस साइन हुन्छ प्लस, किनभने सो यो गऱ्यो भने चाहिँ कति हुन्छ भन्दाखेरि एक्स भनेको चाहिँ हाम्रो एक्स भयो खालि प्लस 6 9मा छ, यसरी लेख्यौँ है त। अब हाम्रो पालो के छ? एक्सको। सो हामीले फर्स्टमा यो 5x कसरी गरेको थियौँ भन्दाखेरि 3x square by 5x गरेको थियौँ नि त। त्यसै गरी यो एक्सलाई कसरी गर्छौँ भन्दाखेरि 1x divided by 5x, same कुरा। जसरी यो 3x square हामीले 5x divide गरेको थियौँ त्यसरी हामीले 1xलाई चाहिँ अब 5x divide गर्छौँ। अब यो डिभाइड गऱ्यो भने त अभियसली यो फ्र्याक्सनमा आउँछ, यो भएन। भनेपछि के गर्ने भन्दाखेरि फेरि 9को टेबल लेख्ने अनि डिभाइड हुने नम्बर खोज्ने, यो कोएफिसिएन्ट जोड्दै खोज्ने। भनेपछि 9 1 9 होइन, पहिला 9 1 को लागि चेक गरौँ। 9 किन लेखेको भन्दाखेरि हाम्रो ग्यालियस फिल्ड 9 छ है त। सो 9 1 9 प्लस हामीले एक्सको कोएफिसिएन्ट के छ हाम्रो 1 छ, सो 1 हालिदिने भनेपछि 10। अब 10लाई 5 डिभाइड गर्न मिल्छ? मिल्छ। कति? 5 2 10। सो हाम्रो यो 1x by 5x के हुन जान्छ भन्दाखेरि हाम्रो 10x divided by 5x हुन्छ है त। सो यसलाई डिभाइड गऱ्यो भने कति आउँछ? 2 आउँछ। भनेपछि यहाँ के लेख्दिने हाम्रो क्वेसनमा प्लस 2, सो 5 2 10x।
कति हो हाम्रो 10 एक्स भयो, प्लस हाम्रो एक्सको कोएफिसिएन्ट के छ? 10 छैन, छ। अघि हामीले के गर्छौँ भन्दाखेरि 9 mod 10 mod 9 गर्छौँ भनेपछि कति आउँछ? 1 आउँछ। भनेपछि यो 10 एक्स के हुन जान्छ? एक्स प्लस 6 जस्तो त्यस्तै, सिन्स हाम्रो ग्यालिस फिल्ड चाहिँ हाम्रो 9मा छ, सेम कन्सेप्ट। अब यहाँ प्लसको माइनस, यहाँ प्लसको माइनस, अब यहाँ सबै काटिन्छ, रिमाइन्डर हाम्रो केही पनि आउँदैन। देयरफोर हामीले यो डिभाइड गर्दाखेरि हाम्रो क्वेसन भनेको चाहिँ कति आउँछ भन्दाखेरि हाम्रो 6 एक्स प्लस 2 आयो, अनि रिमाइन्डर भनेको चाहिँ हाम्रो 0, केही पनि आएन। सो यसरी चाहिँ ग्यालिस फिल्डको चाहिँ अब डिभिजन चाहिँ हामीले गर्न सक्छौँ है त। सो अब यो एउटा क्वेसनले नबुझ्यो भने अझ एउटा क्वेसन गरौँ। यो चाहिँ ग्यालिस फिल्ड 7मा दिएको छ, हाम्रो 2080को क्वेसन नम्बर 2मा दिएको छ है त। सो हामीले के गर्नुपर्छ भन्दाखेरि ग्यालिस फिल्ड चाहिँ हाम्रो 7 दिएको छ। सो ग्यालिस फिल्ड 7 भनेको बेसिकली के हो भन्दाखेरि 0 1 2 3 4 5 अनि एन माइनस 1 भनेको 6सम्म, 0देखि 6सम्म ग्यालिस फिल्ड भयो होइन। हामी के डिभाइड गर्नुपर्छ भन्दाखेरि 2 एक्स प्लस 1ले चाहिँ हामीले केलाई डिभाइड गर्ने भन्दाखेरि चाहिँ 5 एक्स स्क्वायर प्लस हाम्रो 4 एक्स प्लस हाम्रो 6, यसलाई चाहिँ हामीले डिभाइड गर्नु पऱ्यो। अब कसरी गर्ने हेरौँ है त। सो ग्यालिस फिल्ड जे हाम्रो एन्सर चाहिँ 0देखि 6को बिचमा आउनु पऱ्यो। अब फर्स्ट कम्पोनेन्टलाई हेरौँ है त। हामीले के गर्नुपर्छ फेरि माथिको क्वेसनमा गरेर जस्तै 5 एक्स स्क्वायरलाई चाहिँ हामीले के गर्ने? 2 एक्सले गर्ने। अब यो त अभियसली डिभिजेबल छैन, किनभने एक्स एक्स काटिन्छ, हाम्रो के बाँकी हुन्छ? 5 एक्स डिभाइडेड बाई 2 हुन्छ बाँकी। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि अगेन 7, हाम्रो ग्यालिस फिल्ड के को छ? 7को छ। सो 7को टेबलमा चाहिँ हामीले एक्स स्क्वायरको कोफिसियन्ट एड गर्दै जान्छ। भनेपछि के हो त्यो भनेको के हो? सो 7 1 7 भयो, प्लस हाम्रो एक्स स्क्वायरको कोफिसियन्ट के छ? 5 छ। सो 5 होइन, यो भनेको कति हो? 12 हो। अब 12 चाहिँ 2ले डिभिजेबल छ कि नै? छ। भनेपछि के भयो? यो 5 एक्स चाहिँ के हुन जान्छ भन्दाखेरि हाम्रो 12 एक्स डिभाइडेड बाई 2। अब यसलाई डिभाइड गऱ्यो भने कति आउँछ? 6 एक्स आउँछ। सो हाम्रो क्वेसनको फर्स्ट टर्म भनेको फेरि 6 एक्स भयो। सो 6 2 12 एक्स स्क्वायर भयो, प्लस 6 1 6 एक्स, यो भयो होइन। अब के छ हाम्रो यहाँ एक्स स्क्वायरको कोफिसियन्ट 12 छ, तर ग्यालिस फिल्डमा हाम्रो 0देखि 6सम्म मात्रै छ। भनेपछि हामी के गर्छौँ भन्दाखेरि यो 12लाई चाहिँ मोड गरिदिन्छौँ। केले मोड गरिदिन्छौँ? 7ले मोड गरिदिन्छौँ। सो 7 1 7, रिमाइन्डर 5, मोड गऱ्यो भने हाम्रो एन्सर 12 एक्स स्क्वायर चाहिँ केमा कन्भर्ट हुन्छ? 5 एक्स स्क्वायरमा कन्भर्ट हुन्छ, प्लस 6 एक्स। सिन्स हाम्रो ग्यालिस फिल्ड चाहिँ केमा छ? हाम्रो ग्यालिस फिल्ड चाहिँ 7मा छ है त। अब यो गरेपछि साइन चेन्ज गरिदिउँ, हाम्रो के हुन्छ? यो काटिन्छ अनि प्लस माइनस माइनस भयो, माइनस 4 प्लस 6 भनेको कति हुन्छ? माइनस 2 एक्स भयो। ल, अनि 6 माथिको तल आयो। अब हेरौँ, यो एक्सको कोफिसियन्ट के छ फेरि? माइनस 2 छ, तर माइनस 2 चाहिँ हामीले लेख्न मिल्दैन। भनेपछि हामीले के गर्छौँ भन्दाखेरि माइनस 2मा चाहिँ माइनस 2लाई अब मोडमा कसरी पोजिटिभ नम्बर बनाउने भन्दाखेरि जेले मोड गर्न आँटेको त्यसलाई एड गरिदिने जबसम्म एउटा पोजिटिभ नम्बर आउँदैन। सो प्लस 7 माइनस 2 भनेको 5 हुन्छ। भनेपछि यो के हुन जान्छ भन्दाखेरि माइनस 2 एक्स भनेको 5 एक्स भयो, प्लस 6 भयो है त। अब हाम्रो के छ? सिन्स यहाँ 5 एक्स स्क्वायर गरेको हाम्रो सेम कुरा नै हुन्छ नि, भनेको अब एक्सलाई यो 2 एक्स डिभाइड गर्नु पऱ्यो। अब यो गऱ्यो भने कति आउँछ भन्दाखेरि 5 बाई 2 आउँछ। सो हामी के गर्छौँ फेरि 7को टेबल लेख्छौँ, 7 1 7 प्लस हामी के एड गर्छौँ? यो माथिको कम्पोनेन्ट एक्सको कोफिसियन्ट 5, यो भनेको कति भयो? 12 भयो। 12 2ले डिभिजिबल छ भनेपछि यो 5 चाहिँ के हुन जान्छ भन्दाखेरि 12 हुन्छ, 12 बाई 2 हुने भयो। अब 2 6 12 हुने भयो, भनेपछि यहाँ प्लस 6 भयो। भनेपछि यहाँ के हुन्छ भन्दाखेरि 5 एक्स स्क्वायर प्लस 6 भयो, 6 2 12 x, so 12 x plus 6 हुने भयो। अब यो 12लाई 12 लेख्न मिलेन, फेरि यो सेम गरेको हामीले मोड गर्नु पऱ्यो, 12लाई 7ले मोड गरिदिने, गऱ्यो भने कति आउँछ? 5 एक्स आउँछ, प्लस हाम्रो 6 आउँछ। अब साइन चेन्ज एउटा पनि छ 2078को क्वेसन नम्बर 11, त्यो चाहिँ आफै त्यो गर्दा हुन्छ है त, चेक गर्दा हुन्छ कसरी गर्ने भनेर आफ्नो रिभिजनको लागि। के त अड्क्यो यार। ल है त, ओके। सो मैले ग्यालिस फिल्डमा पढाउने क्वेसन मैले बुझाइदिइहालेँ कसरी गरिन्छ भनेर। त्यो चाहिँ अब पोलिनोमियल एक्सप्रेसन्स भन्ने पनि छ एउटा, त्यो चाहिँ अलिकति त्यो एकदम सिम्पलै छ, त्यो त मजाले खरेर हेर्दा हुन्छ थ्योरी। अब अर्को एउटा टपिक, थ्योरीको टपिक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो इम्पोर्टेन्ट पनि हो, एक्जाममा पनि एक दुईचोटि त्यो सोधेको छ। सो एउटा भनेको चाहिँ के हो भन्दाखेरि residue class. So residue class भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हेरौँ है त। सो रेसिड्यू क्लास मैले सर्टकटमा लेख्दै अफ कुनै पनि मोड एन होइन, त्यो भनेको चाहिँ के हो भन्दाखेरि is just a group of numbers that okay. So residue class भनेको चाहिँ बेसिकली अब कुनै पनि रेसिड्यू क्लास मोड एन भनेको चाहिँ एउटा ग्रुप अफ नम्बर हो, जसले चाहिँ के गर्छ भन्दाखेरि that leaves the same remainder, that leaves the same remainder when divided by n है त। कुनै पनि अब रेसिड्यू क्लास भनेको चाहिँ अब मोड एन गऱ्यो भने चाहिँ बेसिकली ग्रुप अफ नम्बर हो जसले चाहिँ सेम अब रिमाइन्डर चाहिँ फाल्छ, लिभ गर्छ when divided by an निकाल्छ। यो भनेको चाहिँ के हो भनेर बुझ्नु है त। सपोज हाम्रो बेसिकली के छ भन्दाखेरि मोड हाम्रो 5 छ भनेर छ भने होइन, अब कुनै पनि नम्बरलाई मोड 5 गर्दाखेरि रिमाइन्डर कुन कुनमा चाहिँ सेम आउँछ है त, त्यो चेक गरौँ। सो चाहिँ अब 0 मोड 5 गऱ्यौँ भने हाम्रो कति आउँछ भन्दाखेरि रिमाइन्डर हाम्रो 0 नै आउँछ अभियसली होइन। अनि हाम्रो 5 मोड 5 गऱ्यो भने रिमाइन्डर कति आउँछ हाम्रो 0 आउँछ। फेरि अब 10 मोड 5 गऱ्यो भने 5 2 10, रिमाइन्डर 0 आयो। सो बेसिकली के हो भन्दाखेरि यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 0 5 10 होइन 15, बेसिकली अब 5को मल्टिपल 20 वाट एभर होइन, यो नम्बरहरूको ग्रुपलाई चाहिँ के भन्छ भन्दाखेरि हामीले रेसिड्यू क्लास भनेर भन्छ क्या। किनभने यो नम्बरलाई चाहिँ हामीले मोड 5 गऱ्यौँ भने एन्सर चाहिँ जहिले पनि हाम्रो रिमाइन्डर चाहिँ सेम हुन्छ, 0 हुन्छ। सो बेसिकली रेसिड्यू क्लास भनेको चाहिँ यही हो है त, एउटा ग्रुप अफ नम्बर्स जसलाई चाहिँ हामीले मोड गऱ्यो भने चाहिँ हामीले सेम रिमाइन्डर पाउँछ, कुनै पनि नम्बरले मोड गऱ्यो भने सेम रिमाइन्डर पाउँछ होइन। अब जस्तो फर इक्जाम्पल अब सपोज यही केसमा हाम्रो जस्तो 1 छ अरे, 6 छ अरे होइन, त्यसपछि हाम्रो 11 छ अरे, 16 छ अरे होइन, यो भनेको चाहिँ के हो भन्दाखेरि 5को मल्टिपल भन्दा 1 स्टेप बढी छ क्या। सो यसलाई हामीले चाहिँ 5ले मोड गऱ्यौँ भने चाहिँ हामीले के आउँछ एन्सर आउँछ भन्दाखेरि जहिले भन्दाखेरि हाम्रो 1 मात्रै आउँछ एन्सर। सो यस्तो खालको नम्बरलाई चाहिँ के भन्छ भन्दाखेरि रेसिड्यू क्लास भनेर भन्छ। आयो यसमा केही कन्फ्युजन छैन। सो रेसिड्यू क्लासको चाहिँ अब बेसिकली अब त्यो थ्योरी मात्रै सोधेर सोधे पनि, तर यो रेसिड्यू क्लास चाहिँ किन बुझ्नुपर्छ भन्दाखेरि हाम्रो अर्को एउटा इम्पोर्टेन्ट छ क्वाड्रेटिक रेसिड्यू भन्ने, त्यो चाहिँ अब एक्जाममा सोधिरहेको हुन्छ है त। ओके, सो क्वाड्रेटिक रेसिड्यू भनेको चाहिँ के हो भन्दाखेरि बेसिकली म सिधै फर्मुला लेखिदिन्छु। क्वाड्रेटिक रेसिड्यू भनेको चाहिँ यही फर्मुला हो है त। ओके, सो यो भनेको चाहिँ के हो हेरौँ है त। सो यसलाई चाहिँ हामीले के रिराइट गर्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो एक्स स्क्वायरलाई चाहिँ हामीले एनले मोड गऱ्यौँ भने चाहिँ हाम्रो एन्सर चाहिँ ए आउँछ भनेर सो यो भनेको एक्स स्क्वायर के हो भन्दाखेरि अब बेसिकली कुनै पनि नम्बर एक्जाम्पलको रूपमा हेऱ्यो भने हाम्रो मोड 7को क्वाड्रेटिक रेसिड्यू के हो भनेर बुझ्नु पऱ्यो है त। सो मोड 7 भनेको चाहिँ हाम्रो सेट अफ रेसिड्यू अथवा हाम्रो ग्यालिस फिल्डको अनुसार हेऱ्यो भने चाहिँ हाम्रो मोड 7 भनेको चाहिँ बेसिकली के छ भन्दाखेरि 0 1 2 3 4 5 र 6 छ होइन। मोड 7 भनेको 0देखि 6सम्म छ होइन। अब हाम्रो इक्वेसन अनुसार चाहिँ हाम्रो एक्स स्क्वायर मोड एन गऱ्यो भने चाहिँ हाम्रो ए आउँछ। सो यही इक्वेसन चाहिँ यहाँ हालिदिउँ त। सो 0को केसमा के हुन्छ, 0 स्क्वायर मोड 7 भनेको हाम्रो कति हुन्छ भन्दाखेरि हाम्रो 0 नै भयो होइन। अनि त्यसपछि हाम्रो 1 स्क्वायर मोड 7 भनेको चाहिँ हाम्रो कति, सरी एउटा मिस्टेक गरेँ मैले। यो क्वाड्रेटिक रेसिड्यूमा चाहिँ के छ भन्दाखेरि 0देखि सुरु हुँदैन, 1देखि चाहिँ सुरु हुन्छ। क्वाड्रेटिक रेसिड्यूमा चाहिँ ग्यालिस फिल्ड भन्दा नि बेसिकली यसरी रिप्रेजेन्ट गरिन्छ है त्यसलाई चाहिँ। यो चाहिँ मैले अलिक मिस्टेक गरेँ, एकैछिन रिचेक गरिहाल्छु। यो चाहिँ ग्रुपको कन्सेप्ट हो खासमा, मैले ग्रुप अहिले पढाएको छैन, तर जस्ट 1देखि 6सम्म चाहिँ हुन्छ है। त्यो चाहिँ कन्फ्युज नहुँदा हुन्छ। एडिटिभ ग्रुप हो कि मल्टिप्लिकेटिभ ग्रुप, बेसिकली दुईटामा एउटा हो, त्यो अनुसार चाहिँ रिप्रेजेन्ट हुन्छ। ल छोडिदिउँ है त। बेसिकली अब मोड 7 भन्यो भने चाहिँ हाम्रो के हुन्छ, 0 चाहिँ अब इग्नोर गरौँ होइन, क्वाड्रेटिक रेसियोमा भनेको 1देखि अब एन माइनस 1 भनेको 6वटा नम्बर है त। बेसिकली 1 स्क्वायर मोड 7 भनेको 1 स्क्वायर 1 भने चाहिँ हाम्रो कति हुन्छ, 2 4 भयो, 4 7 भनेको कति हुन्छ, 4 4 16, 7 2 14 भइहाल्यो, रिमाइन्डर भनेको 2 भयो, नम्बर रिपिट हुँदैछ है। अनि लास्टमा ए सेकेन्ड लास्टमा अब 5 स्क्वायर मोड भनेको 25 7 अनि कति हुन्छ, 7 3 21, रिमाइन्डर 4 भयो। लास्टमा 6 स्क्वायर मोड 7 भनेको हाम्रो 36 भयो, 7 5 35, रिमाइन्डर 1। अब यहाँ चेक गऱ्यौँ भने चाहिँ हाम्रो नम्बर के के छ भन्दाखेरि हाम्रो 1 छ। सेभेनको यो केसमा क्वाड्रेटिक रेसिडियु भनेको चाहिँ भइरहेको छ है त। सो त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि अब क्वाड्रेटिक रेसिड्यु भनेर अब एक्जाममा सोध्छ, यो पनि एक्जामकै कुन चाहिँ 2000 कति क्वेसन हो मैले ठ्याक्कै याद चाहिँ गरिनँ, तर बेसिकली चाहिँ अब क्वाड्रेटिक रेसिड्यु निकाल भनेर सोध्यो भने चाहिँ एन्सर चाहिँ यसरी निकाल्ने है त। सो क्वाड्रेटिक रेसिड्यु यस्तो यस्तै तरिकाले अब मोड 7 भयो, मोड 5 को पनि निकाल्नु मिल्छ। सो मोड 5 को एकताल निकाल्नु है त। सो मोड 5 को केसमा चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो नम्बर 1देखि 4, 1देखि 4 वटा हुने भयो नि त। अनि हाम्रो इक्वेसन अनुसार x square mod n equals to a गर्नु पऱ्यो। सो 1 स्क्वायर हाम्रो मोड 5 भनेको चाहिँ हाम्रो कति हुन्छ, 1 भयो। अनि 2 को स्क्वायर मोड 5 भनेको हाम्रो कति भयो, 4 भयो। 5 भनेको हाम्रो कति भयो, 4 4 16, 5 3 के भयो, क्वाड्रेटिक रेसिड्यु भनेको युनिक नम्बर भनेको 1 र 4, 5 को चाहिँ क्वाड्रेटिक रेसिड्यु दुईटा मात्रै छ है, 1 र 4 मात्रै छ। सो यस्तो खालको अब मैले जे जे पढाएँ यो टपिकहरू, जस्तो यो क्वाड्रेटिक रेसिड्यु, रेसिड्यु क्लास भयो होइन, अनि त्यसपछि यो क्यालियस फिल्ड भयो, सेटअप रेसिड्यु भयो, अनि मोडुलर एरिथमेटिकको डेफिनेसनहरू भयो, यस्तो चाहिँ कसरी सोध्न सक्छ भन्दाखेरि एक्जाममा कि त अब 5 मार्क्समा सोध्न सक्यो, अनि कि त के सोध्छ भन्दाखेरि त्यो लङ क्वेसनमा चाहिँ फर्स्ट पार्ट चाहिँ अब यो फर्स्टमा यो सोध्छ, अनि त्यसपछि चाहिँ अब हाम्रो आरएस त्यो एइएस डिइएस त्यसको चाहिँ अब आर्किटेक्चरहरू यताउति सोध्छ है त। सो त्यस्तो केसमा चाहिँ अब त्यही भएर यस्तो कुराहरू बुझ्नु एकदम इम्पोर्टेन्ट छ। अनि यो डिभिजन चाहिँ प्रायः सोधिरहेको हुन्छ है त, अहिलेसम्म 3 चोटि पास क्वेसनमा सोधिसक्यो, डिभिजन सजिलो पनि छ, सोध्यो भने अब स्योर 5 मार्क्स भन्दा भयो। अनि यो चाहिँ अब पुरानै क्वेसनमा सोधेको थियो क्वाड्रेटिक रेसिड्यु भनेको, त्यही भएर मैले अब पढाइदिइहालेँ। अब हामीले चाहिँ के के कभर मोडुलर एरिथमेटिक गरिसक्यौँ, युक्लिडियन गरिसक्यौँ, ग्यालिस फिल्ड पनि गऱ्यौँ, अब पोलिनोमियल एरिथमेटिकमा हामीले डिभिजनमा थियो त्यो गऱ्यौँ। अब चाहिँ ग्रुप रिङ्स फिल्डहरू अनि त्यो अलिअलि कभर गरौँ है त। सो यो ग्रुप रिङ फिल्ड भनेको चाहिँ अब अलिकति अप्ठ्यारो के हो के हो जस्तो लाग्न सक्छ होइन, मलाई पनि त्यस्तै लागेको थियो, तर अब हाम्रो बुकमा पनि अब मजाले एक्सप्लेन गरेको छैन कि खालि डेफिनेसन दिएर छोडेको छ, केमा युज हुन्छ यताउति भनेर केही सोधेको छैन, केही भनेको छैन क्या। सो त्यही भएर अब ठ्याक्कै यो चाहिँ अब बुझ्ने तरिकाले अब बुझ्ने अनि गर्ने, अब यो चाहिँ अलिकति याद गर्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब रुल्सहरू हुन्छ नि त्यसमा धेरै, त्यही भएर। सो अब म चाहिँ अब एकदम इजी तरिकामा पढाउन ट्राई गर्छु। अब बुकमा हेऱ्यो भने अनि त्यो रोशन बिष्टको नोटमा हेऱ्यो भने अलिकति झ्याउ डिफिकल्ट लाग्न सक्छ, तर म चाहिँ सकेसम्म इजी बनाउँछु है त। I hope easy हुन्छ। सो ग्रुप चाहिँ बेसिकली के हो भन्दाखेरि डिनोटेड बाई हाम्रो जी भनेर भनेको छ, जी कमा अनि यो डट होइन, डट अथवा यसरी जे रिप्रेजेन्ट गर्दा यो ठ्याक्कै यस्तो त भएन, ठ्याक्कै यस्तो त्यो डिभाइड त्यो मल्टिप्लिकेसनको साइन क्या, प्रोडक्टको साइन डिनोटेड बाई यो होइन। यो भनेको चाहिँ के हो भन्दाखेरि बेसिकली एउटा सेट अफ एलिमेन्ट्स हो क्या, एलिमेन्ट्स हो। अनि यिनीहरूको चाहिँ के हो भन्दाखेरि विथ अ बाइनरी अपरेसन, मैले सर्टकटमा लेखेको है त। ओके, सो ग्रुप भनेको चाहिँ डिनोटेड बाई अ ग्रुप भनेको डिनोटेड बाई यो भनेको चाहिँ के हो भन्दाखेरि एउटा सेट अफ एलिमेन्ट हो जसमा चाहिँ एउटा बाइनरी अपरेसन हुन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि सेटिस्फाई the following exams है त, satisfies the following axioms. Okay, so basically following axioms following rules जे भनेर बुझ्दा हुन्छ। अब याद गर्नुपर्ने कुरा भनेको चाहिँ ग्रुप रिङ फिल्ड त्यसमा याद गर्नुपर्ने भनेको यो एक्जाम्सहरू है त, रुल्सहरू हो। सो A1 भनेर एउटा छ, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि हामीले क्लोजर भनेर भन्छौँ है त। सो यो भनेको चाहिँ एकदम सिम्पल भाषामा के भन्दाखेरि इफ हाम्रो ए र बी होइन हाम्रो ग्रुपमा बिलोङ गर्छ भन्दाखेरि चाहिँ हाम्रो ए इन्टु बी पनि हाम्रो ग्रुपमा बिलोङ गर्छ, त्यति हो सिम्पल कुरा। यदि ए र बी ग्रुपमा छ भने ए इन्टु बी पनि ग्रुपमा छ, सक्यो क्लोजरको। त्यसपछि के हो भन्दाखेरि एसोसिएटिभ। ओके, सो एसोसिएटिभ अनुसार चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो A into B into C भनेको चाहिँ के हो भन्दाखेरि is equal to A into B into C होइन, यो for all A comma B comma C belongs to G। यो भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि यदि तिनवटा नम्बर एबिसी चाहिँ कुनै पनि ग्रुपमा बिलोङ गर्छ भने चाहिँ हामीले A into B into C गर्दा पनि भयो, A into B into C गर्दा पनि भयो। एकदम यस्तै सिम्पल कुराहरू, अब म्याथमेटिसियनहरू के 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 यस्तै रुल्सहरू बनाएर हिरो हुन्छ होइन, तर पढ्नुपर्ने हामीले दुःख पाउने। सो यही सेम यही कुरा हो। त्यसपछि अब अर्को भनेको चाहिँ आइडेन्टिटी भयो। सो आइडेन्टिटीमा चाहिँ के हुन्छ भन्दाखेरि यदि हाम्रो ई बिलोङ्स टु जी होइन, अब ई बिलोङ्स टु जी भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो A into E equals to E into A equals to A भनेको अब यदि कुनै पनि अब हुन्छ नि लेटर, अब लेटर भनौँ नम्बर भनौँ, ई भनेको चाहिँ ग्रुपमा बिलोङ गर्छ भन्दाखेरि A into E equals to E into A equals to A भनेपछि बेसिकली कसरी बुझ्ने भन्दाखेरि एलाई चाहिँ वानले मल्टिप्लाई गरेर जस्तो हो क्या। सो त्यसरी त्यसपछि चाहिँ के भन्दाखेरि for all E belongs to G, यही सेम कुरा भयो होइन। त्यसपछि लास्टमा ग्रुपको फोर्थ रुल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब इन्भर्स छ, यो चाहिँ हामीले पढेको कुराहरू भयो होइन। त्यसपछि के हो भन्दाखेरि यो चाहिँ for each A in G, ग्रुपमा भएको हरेक ए को चाहिँ के हुन्छ भन्दाखेरि there is an A inverse, A inverse एउटा एक्जिस्ट गर्छ होइन, सच that हामीले के गर्न मिल्छ भन्दाखेरि A into A inverse equals to A inverse into A, यो पनि इन्टु भयो, equals to E। So basically A र ए इन्भर्स मल्टिप्लाई गरेर अनि ए इन्भर्स इन्टु ए गरेको भनेको ई नै निकालेको हो भनेर भनिन्छ है त। सो ग्रुपमा चाहिँ बेसिकली अब यही चारवटा रुलहरू भयो, डिनोटेड बाई जी अनि यो एस्ट्रिकको सिम्बल, यो भनेको सेट अफ एलिमेन्ट जसको चाहिँ एउटा बाइनरी अपरेसन हुन्छ, अनि यिनीहरूले चाहिँ अब फलोइङ एक्जाम्सहरूलाई चाहिँ सेटिस्फाई गर्छ। So A1 A2 A3 A4 सजिलो कुरा भनेको यहाँ एउटा के छ भन्दाखेरि यो चारवटा एक्जाम्स मात्रै छ, यति याद भइपुग्यो। अनि क्लोजरले चाहिँ के गर्छ भन्दाखेरि यदि ए कमा बी भनेको छ भने ए इन्टु बी पनि जीमा बिलोङ गर्छ। एसोसिएटिभमा ए इन्टु बी इन्टु सी भनेको A into B into C bracket छुट्टै भयो, for all A into B into A comma B comma C, every A comma A B C होइन, एभ्री एबिसी जुन चाहिँ ग्रुपमा बिलोङ गर्छ त्यसले चाहिँ यो मल्टिप्लिकेसनवाला प्रपर्टी सेटिस्फाई गर्छ। अनि यदि हाम्रो एउटा आइडेन्टिटी यो जीमा बिलोङ गर्छ भन्दाखेरि A into identity equals to E into A equals to A होइन, एकदम सिम्पल कुरा हो। अनि त्यसपछि यो इन्भर्स चाहिँ अब इन्ट्रेस्टिङ, एभ्री ए एउटा कुनै पनि ग्रुपमा भएको एभ्री ए को लागि एउटा ए इन्भर्स एक्जिस्ट गर्छ, सच that हामीले ए र ए इन्भर्स मल्टिप्लाई गर्ने अथवा ए इन्भर्स र ए मल्टिप्लाई गर्ने भने हामीले आइडेन्टिटी फिर्ता पाउँछौँ, त्यही हो ग्रुपको चारवटा होइन। अब अर्को भनेको चाहिँ के हो भन्दाखेरि अब फाइनाइट ग्रुप भनेको के हो भन्ने एउटा सानो क्वेसन छ। फाइनाइट ग्रुप भनेको चाहिँ के हो भन्दाखेरि अब फाइनाइट नम्बर एलिमेन्ट भएको group. Okay, so finite number element भएको ग्रुपलाई चाहिँ फाइनाइट ग्रुप भनिन्छ होइन। अब अर्को भनेको एउटा सजिलो अर्को के छ भन्दाखेरि एबिलियन ग्रुप भनेको के हो। ओके, सो एबिलियन ग्रुप भनेको चाहिँ के हो भन्दाखेरि अब यस्तो खालको ग्रुपमा चाहिँ एक्जाम सोध्यो भने कसरी लेख्ने है त? अब कसरी याद गर्ने यो कुरा? अब सबै त्यो याद गरेर, यति सबै याद गरेर साध्यै छैन, तर अब याद पनि गर्नु पर्दैन अनेस्टली। एबिलियन ग्रुप भनेको चाहिँ बेसिकली यो ग्रुपको सबै प्रपर्टी, यो एक्जाम्सहरू सबै सेटिस्फाई गर्ने होइन। एबिलियन ग्रुप भनेको बेसिकली चाहिँ के हो भन्दाखेरि ग्रुप भयो। अब ग्रुप भनेपछि यसमा सबै एक्जाम्सहरू पर्छ है त। भनेपछि ए वानदेखि ए फोरसम्म देखि पर्छ, प्लस एउटा एडिसनल कन्डिसन छ। एडिसनल कन्डिसन चाहिँ एबिलियन ग्रुपले चाहिँ सेटिस्फाई गर्छ। अब त्यो एडिसनल कन्डिसन के छ भन्दाखेरि एबिलियन ग्रुपले चाहिँ अब त्यो यो ए वानदेखि ए फोर सबै सेटिस्फाई गर्यो, अनि एउटा एडिसनल कन्डिसन चाहिँ के सेटिस्फाई गर्छ भन्दाखेरि ए फाइभ भनेर सेटिस्फाई गर्छ। त्यो भनेको कम्युटेटिभ भन्ने प्रपर्टी सेटिस्फाई गर्छ है त। सो यो भनेको चाहिँ के हो भन्दाखेरि यदि A into B equals to B into A होइन, for all A comma B belongs to G, त्यो सिम्पल कुरा। ए इन्टु बी भनेको B into A for all A comma B belongs to G। मतलब हेरेर के हो के हो क्या, अब यो सिम्पल कुराहरू पनि अब त्यही रुल बनाइदियो, स्टुडेन्टहरूलाई पढ्न लागि होला। जस्ट एबिलियन ग्रुप भनेको चाहिँ बेसिकली यही भयो, एउटा ग्रुप प्लस एउटा एडिसनल कन्डिसन चाहिँ सेटिस्फाई गर्ने भयो होइन, त्यो भनेको एबिलियन ग्रुप। अब अर्को भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो रिङ भन्ने छ अर्को चाहिँ एउटा फाइनाइट फिल्ड्सहरूमा रिङ भन्ने छ है त। सो रिङ भनेको चाहिँ के हो भन्दाखेरि बेसिकली डिनोटेड बाई हाम्रो के छ, आर प्लस र इन्टु, यो तिनवटा अपरेसनले चाहिँ डिनोट गरेको छ होइन। सेम डेफिनेसन यो सेम है, डिनोटेड बाई यो भयो, सेट अफ एलिमेन्ट्स भयो, that is a set of elements होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि विथ टु बाइनरी अपरेसन्स, यसमा चाहिँ के छ भन्दाखेरि दुईवटा अपरेसन छ बाइनरी, यो मतलब यो सेटमा हेरेर थाहा हुन्छ होइन, यो प्लस छ र इन्टु छ, अनि त्यसपछि यो भनेको चाहिँ प्लस र इन्टु छ। यति हो रिङको डेफिनेसन भनेको। इजी डेफिनेसन भनेको डिनोटेड बाई यो होइन, is a set of elements, same कुरा भयो, with two binary operation plus and into, त्यसपछि यो लेख्दा नि भयो additional for all A comma B comma C in R भनेर लेख्दा भयो। यहाँ पनि अब for all A comma B comma C in G भनेर लेख्दा भयो है त। बेसिकली एकदम इजी डेफिनेसन भनेको यही हो। अब रिङमा चाहिँ अब एक्जाम्सहरू के के रहेछ त भन्ने कुरा भयो होइन। अब रिङमा चाहिँ अलिकति डिफ्रेन्स है। रिङमा चाहिँ के हुन्छ भन्दाखेरि यो दुईवटा अपरेसनले चाहिँ के के सेटिस्फाई गर्ने भन्ने कुरा भयो क्या। अब यो दुईवटामा फर्स्ट अपरेसन भनेको प्लस भयो होइन। यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट मस्ट सेटिस्फाई होइन ए वानदेखि ए फाइभसम्म भनेको फर्स्ट एक्जाम यो प्लस छ नि, यो प्लसले चाहिँ ए वानदेखि हाम्रो ए फाइभसम्म भनेको ग्रुप र एबिलियन ग्रुप सबैको चाहिँ एक्जाम्सहरू चाहिँ सेटिस्फाई गर्नु पऱ्यो फर्स्टले। रिङको रुल चाहिँ यही हो, रुल भनेर बुझौँ है त। अनि सेकेन्ड रुल भनेको चाहिँ के हो भन्दाखेरि सेकेन्ड अब यो इन्टुले चाहिँ के के सेटिस्फाई गर्नुपर्छ हेरौँ है त। सेकेन्ड मस्ट सेटिस्फाई, अब हेरौँ, अब चाहिँ हाम्रो के सुरु हुन्छ भन्दाखेरि एम वानदेखि सुरु हुन्छ भनेको ए वानदेखि ए फाइभ, ए वानदेखि ए फाइभसम्म ग्रुपमा सक्यो, ग्रुप र एबिलियन ग्रुपमा सक्यो। अब हाम्रो एम वानदेखिको पाला आउँछ। यो भनेको चाहिँ मल्टिप्लिकेसनको कुरा भएन। अब एउटा चाहिँ के भयो भन्दाखेरि क्लोजर भयो अन्डर मल्टिप्लिकेसन। ल अब क्लोजर अन्डर मल्टिप्लिकेसन भनेको चाहिँ के हो भन्दाखेरि सेम यहाँ माथि हाम्रो क्लोजर अन्डर एडिसन जे थियो, मतलब यो ग्रुपमा क्लोजर जे थियो त्यही कुरा हो क्या। सो if हाम्रो ए कमा बी चाहिँ बिलोङ्स टु अब रिङ गर्दैछौँ, सो रिङमा छ भने चाहिँ हाम्रो ए डट बी भनेको पनि हाम्रो रिङमा जान्छ। सेम कुरा, फर्स्ट कुरा चाहिँ सेम भयो। सेकेन्डमा के हो, सेम एसोसिएसन, एसोसिएटिभ के थियो नाम, नामै बिर्सेँ मैले, एसोसिएटिभ अन्डर मल्टिप्लिकेसन है त, यो पनि एसोसिएटिभ अन्डर मल्टिप्लिकेसन। अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो A into B dot C भयो, हाम्रो के हुन्छ भन्दाखेरि इक्वल्स टु ए बी अनि सी भयो होइन, for all A comma B comma C in R ring भयो। यो पनि माथिसँग सेम छ कि नै, सेम कुरा हो होइन। यहाँ चाहिँ अब ग्रुपमा चाहिँ अब यो एस्ट्रिक सिम्बल लेखिदिने, रिङमा चाहिँ यहाँ डट डट हुन्छ है त, त्यति कुरा हो, सेम छ, एम वान र एम टू सेम छ। अब हाम्रो के छ भन्दाखेरि एम थ्रीमा चाहिँ के छ भन्दाखेरि डिस्ट्रिब्युटिभ लज। अब डिस्ट्रिब्युटिभ लजहरू चाहिँ के के रहेछ हेरौँ है त। भने यो पनि एकदम सिम्पल छ। यो चाहिँ कस्तो छ भन्दाखेरि ए प्लस ए ब्राकेटमा बी प्लस सी भनेको चाहिँ के हो, एबी प्लस एसी भयो होइन। अनि अर्को एउटा ल चाहिँ के छ भन्दाखेरि ए प्लस बी अनि ब्राकेटमा सी भनेको के हो, सेम हो, एसी प्लस बिसी, लाइक यो एउटा ल होइन, एम थ्रीको ल चाहिँ यो भयो होइन। यो भनेको चाहिँ यो दुईटाको लागि चाहिँ के हो, for all A comma B comma C in R भनेको अब रिङको हेरौँ है त। रिङ भनेको चाहिँ के हो, denoted by R comma plus comma into भयो होइन, is a set of elements with two binary operations plus comma R A plus comma into for all A comma B comma C in R होइन। अब यसको दुईटा रुल भनेको नम्बर वान फर्स्ट अपरेसन होइन, first operation must satisfy A वानदेखि ए फाइभ भनेको ग्रुप र एबिलियन ग्रुपको सबै एक्जाम सेटिस्फाई गर्नु पऱ्यो। अनि सेकेन्ड, अब सेकेन्ड अपरेसन मस्ट सेटिस्फाई यो तिनवटा एक्जाम्स। एम वान भनेको क्लोजर अन्डर मल्टिप्लिकेसन भनेको बेसिकली ग्रुपकै क्लोजर भयो, यो ग्रुपको क्लोजर याद भयो भने अब थप्नुपर्ने के कुरा, अन्डर मल्टिप्लिकेसन लेखिदिने अनि एस्ट्रिकको सट्टा डट लेखिदिने होइन। अनि सेम ग्रुपको एसोसिएटिभ अन्डर मल्टिप्लिकेसन भयो, यो ग्रुपको कुरा एस्ट्रिकको सट्टा डट लेखिदिने, लास्टमा डिस्ट्रिब्युटिभ लज भनेर यो दुईटा लेखिदिने, ए को ब्राकेटमा बी प्लस सी भनेको एबी प्लस एसी भयो, अनि ए प्लस बी ब्राकेटमा सी भनेको एसी प्लस बिसी भयो, for all A comma B comma C in R। So यो भनेको रिङ हो। अब अर्को चाहिँ एउटा के छ भन्दाखेरि कम्युटेटिभ रिङ भन्ने छ। ओके, सो कम्युटेटिभ रिङ भनेको चाहिँ के हो भन्दाखेरि बेसिकली रिङको सबै प्रपर्टी होइन, यो पनि एबिलियन ग्रुप जस्तै हो, रिङ प्लस हाम्रो के हो भन्दाखेरि एउटा additional property, additional exam भनौँ है त। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले रिङमा एम थ्रीसँग भ्याएको थियौँ भने यसमा चाहिँ के गर्छ भन्दाखेरि एम फोरसम्म भ्याउँछौँ। अब यसको नाम चाहिँ के छ भन्दाखेरि कम्युटेटिभ नै छ, फेरि कम्युटेटिभ अफ मल्टिप्लिकेसन है त। सो यो भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि हाम्रो ए डट बी भनेको चाहिँ हाम्रो बी डट ए भयो for all A comma B in R, यति हो यो भनेको चाहिँ। ल कम्युटेटिभको रिङ भनेको यो तिनवटा एडिसनल एक्जाम्स भयो, त्यो चाहिँ यो इन्टुको लागि भयो होइन। अब यो फर्स्टको चाहिँ प्लसको लागि भयो, प्लस अपरेसन, सेकेन्डको चाहिँ इन्टु अपरेसनको लागि। कम्युटेटिभ रिङ भनेको यही रिङकै सबै एक्जाम्स प्लस एउटा additional exam M four, commutative of multiplication A into B भनेको B into A for all A comma B in R, same कुरा। यो एबिलियन ग्रुपको कम्युटेटिभ र रिङको कम्युटेटिभ एउटा भनेपछि एक हिसाबले एउटा अब ग्रुप गर्न सक्यो भने ग्रुप र एबिलियन ग्रुप याद हो भने रिङ पनि गर्न सकिन्छ, त्यस्तो गाह्रो चाहिँ नहोला। एउटा एडिसनल भनेको एउटा कुरा याद गर्नु पर्ला अनि अलिअलि डेफिनेसन हो, अनि बाँकी त गर्न सकिन्छ। अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि इन्टिग्रल डोमेन भन्ने छ अनि फिल्ड भन्ने छ, त्यो चाहिँ हामी भोलिको क्लासमा गरौँ। आजको क्लासमा केही क्वेसन छ कि छैन? यो मतलब अब अलिकति झ्याउने नै हो यो ग्रुप रिङ र त्यो अलिकति अब घोक्नै पर्ने कुरा नै भन्दा पनि मैले चाहिँ अब सकेसम्म अब इजी तरिकामा पढाउन खोजेको। तर यो पनि सोधिरहेको हुन्छ 5 मार्क्समा अथवा यो लङ क्वेसनको फर्स्ट पार्टको क्वेसनमा सोधिरहेको हुन्छ। सो आजको क्लासको केही क्वेसन छ कि छैन? छैन भने च्याटमा छैन लेख्दा भयो। ओके, छैन भने।